लास्ट टाइमको अधुरो भिडियोलाई आज हामी कम्प्लिट गर्नेछौँ। तपाईहरुलाई थाहा नै छ, टाइम हामीले कुरा गरेका थियौँ एसेट भर्सेस लायबिलिटिज। यदि तपाईहरुलाई एसेट र लायबिलिटिजको बारेमा थाहा भएन र एसेटले लायबिलिटिजहरूले कसरी काम गर्छ भन्ने कुराहरू थाहा भएन भने तपाई कहिले पनि धनी बन्न सक्नुहुन्न भन्ने कुरामा हामीले चर्चा गरेका थियौँ। कम्प्लिट गर्नेछौँ। जुन लास्ट भिडियोमा हामीले एसेटको बारेमा मात्रै कुरा गरेका थियौँ भने आज हामी लायबिलिटिजको बारेमा कुरा गर्नेछौँ। लायबिलिटिज भनेको तपाईहरुलाई मैले सिम्पली भाषामा भन्नुपर्दा लायबिलिटिज त्यो कुरा हो जुन कुराले तपाईको पकेटबाट मनी लिएर गइरहेको छ। यस, तपाईले सही सुन्दै हुनुहुन्छ। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी माइन्डेड नेपालमा। आज हामी फेरि कुरा गर्नेछौँ विथ लायबिलिटिज भनेको के हो र लायबिलिटिजले कसरी काम गर्छ भनेर। सिम्पल भाषामा तपाईहरूलाई थाहा नै भयो, लायबिलिटिज भनेको त्यो कुरा हो जुन कुरा तपाईको पकेटबाट मनी गइरहेको छ। हो, जब हामीले एसेटको कुरा गर्दै गर्दा तपाईलाई पकेटमा पैसा लिएर आउने कुरा एसेट हो भनेका थियौँ भने आज लायबिलिटिज भनेको तपाईको पकेटबाट पैसा लिएर जाने चिज। मिडल क्लास फ्यामिलीको मान्छेहरूले गर्ने एउटा गल्ती भनेको के हो भने लायबिलिटिजलाई उनीहरू एसेट ठानेर बस्छन्। कसरी भन्नुहुन्छ भने यदि कोही मिडल क्लास फ्यामिलीको मान्छेहरूले गाडी, बाइक, घर किनेको छ भने उनीहरूले त्यसलाई हाम्रो सम्पत्ति भनेर सोच्छन्, तर एक्चुअलमा त्यो सम्पत्ति हुँदैन। उसले पैसा लिएर गइरहेको हुन्छ, घरलाई मेन्टेनेन्स गर्नको लागि पैसा गइरहेको हुन्छ, गाडीहरूलाई सर्भिस गर्नु पर्यो, पेट्रोलहरू हाल्नु पर्यो, यिनै यिनै कुराहरूमा पैसा गइरहेको हुन्छ जो तपाईँको खल्तीबाट जाने कुरा हो। कि मिडल क्लास फ्यामिलीको मान्छेहरूले गर्ने गल्ती भनेको पनि यही नै हो। उनीहरूले आफ्नो लायबिलिटिजलाई लिन्छन् र लायबिलिटिजको सामान नै एसिड हो भन्ने ठान्छन्, जहाँ कि त्यो एक्चुअलमा एसिड होइन। यदि तपाईँहरू त्यो कुराहरूलाई एसिड बनाउनु छ भने तपाईँले त्यो कुराहरूलाई युज गरेर त्यो कुराहरूले आफूतिर पैसा खिच्छ भने त्यो कुरा बल्ल एसिड मान्न सकिन्छ। हो, लायबिलिटिज भनेको यस्तो कुराहरू कहिलेकाहीँ तपाईँहरू फिल्म हेर्न जानुहुन्छ, साथीभाइहरूसँग रमाइलो गर्न जानुहुन्छ, ट्र्याकिङमा जानुहुन्छ र तपाईँहरूलाई राम्रो लुगाहरू मन पर्ला, राम्रो राम्रो ठाउँमा जानु मन पर्ला र मिठो खानु मन पर्ला, त्यो कुराहरूमा तपाईँको खल्तीबाट पैसा गइरहेको हुन्छ, त्यो नै तपाईँहरूको लायबिलिटिज हो, जुन कि नेसेसरी होइन, तर पनि तपाईँ आफ्नो इच्छा शक्ति र चाहनाको अनुसार तपाईँले कुनै कुराहरूमा खर्च गर्दै हुनुहुन्छ भने तपाईँहरूको लायबिलिटिज हो। हो, भन्दै गर्दा तपाईँहरूलाई थाहा भइहाल्यो लायबिलिटिज भनेको त्यो कुराहरू हो जुन कुराले तपाईँको खल्तीबाट पैसा लिएर गइरहेको छ। अनि तपाईँ हामीहरूले गर्ने गल्ती भनेको नै यही हो। लायबिलिटिज भनेको चाहना शक्ति हो, जहाँ चाहना शक्तिहरूलाई हामी धेरै मात्रामा आफूमा अपनाउन खोज्छौँ, आफ्ना चाहना इच्छा चाहनाहरूलाई बढी प्रायोरिटी दिन्छौँ ताकि हाम्रो एसिड नेतामा हुन्छ। त्यसैले तपाईँहरूले बुझ्नुपर्ने कुरा एसिड र लायबिलिटिजलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। र लायबिलिटिज भनेको त्यो चिजहरू, लायबिलिटिजहरूले कसरी काम गर्छ, लायबिलिटिजहरू के के हुन् भन्ने कुराहरूलाई तपाईँले फाइन्ड आउट गर्न सक्नु भएन र तपाईँहरू लायबिलिटिजलाई नै एसिड ठानेर बस्नुभयो भने तपाईँहरूले मिस्टेक गर्दै हुनुहुन्छ। र एसिड भनेको रियलमा एसिड भनेको के हो तपाईँहरूलाई हामीले लास्ट भिडियोमा पनि भनिसकेका छौँ। र लायबिलिटिज तपाईँको खल्तीबाट पैसा गइरहनु नै हो र लायबिलिटिजलाई एसिड ठानेर चाहिँ नबस्नुहोस् र लायबिलिटिजलाई सकेसम्म आफूले कम गर्ने कोसिस गर्नुहोला। यति भन्दै आजको भिडियोमा हामीले बुझिहाल्यौँ लायबिलिटिज भनेको के रहेछ भनेर सरल भाषामा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? आगामी दिनहरूमा हामी फेरि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आउने नै छौँ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक कमेन्ट गर्न त छँदैछ। आजको भिडियोमा यति भन्दै बिदा हुन चाहन्छौँ। Until then, take care, bye, have a nice day.